25% जति कट्यो भनौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो मेन। मजा आउँछ होला खानु।
म चाहिँ अहिले ठ्याक्कै मर्सुङ डाँडाको ठ्याक्कै पछाडिको भेगमा छु।
Good morning from Pangsangla Pass. अहिले कति 6 बजिरहेछ। अब सनराइज हुनुभन्दा अगाडि माथि जाउँ भने तर अलि सुतियो मजाले। शीत चाहिँ डेन्जर लागेको छ, अलि ओपर नै छ। एउटा ड्रोन सट हान्नुपर्छ अनि त्यसपछि हामी बिस्तारै निस्किन्छ। आज हामी पाल्डोरसम्म पुग्ने प्लान हो। अलि दाइलाई अलिक गाह्रो भएर छ एल्टिट्युड अनुसार, एल्टिट्युडले। ओए के हो यो त नि, जम्दा हेर्छ त यार।
माथि आएपछि हावा चाहिँ चल्दैन होइन, उता माथि भ्यू पोइन्टबाट चाहिँ हावा लाग्छ होला अझै। दाइ उपर हुन्छ, भिडियो बनाउँदै आउनुहुन्छ, हामी माथि गएर हेर्दै गरौँ। यसलाई नि टेपिङ चाहिने छ त केटा हो। मैले अलि गलत तल पिक हान्दैछु होइन, फेरि मुनि जानुपर्छ यहीँबाट। ल भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ राइट। फेरि झर्छ म चाहिँ। सिङ्ला भन्ने चाहिँ ऊ पर हो अरे, सो त्यति केही नदेख्ने रहेछ। बरु पाल्डोर भने चाहिँ योपट्टि हो अरे, त्यहाँ मतलब पिक, त्यहाँ हिमालकै नजिक हुन्छ नि होइन त। त्यसैले त्यहाँ जाने डिसाइड गऱ्यौँ हामीले।
ऊ त्यो कुहिरोभित्र ठ्याक्कै काठमाडौँ भ्याली पर्छ। त्यहाँबाट राति चाहिँ तपाईँको काठमाडौँ भ्यालीबाट माथि आकाशतिर फालेको फ्ल्यास लाइट के यस्तो दामी लाइट देख्छ है। अनि त्यहाँबाट एयरप्लेन उडेको सिनहरू होइन, यस्तो दामी सिन देख्थ्यो क्या राति यहाँबाट। ड्रोन सट भइरहेको छ है यता। ल आजको यो रुबी भ्याली ट्रेकिङ ट्रेलको इन्फर्मेटिभ भिडियो नयाँ मान्छेहरूको लागि इन्फर्मेटिभ भिडियो हुन्छ है यो।
दाइको त स्टार्ट भयो, मेरो चाहिँ हुन्छ कि हुँदैन। यहाँ यस्तो चिसो यो पुरै जमाए जस्तो भइसक्यो क्या, होला होला जस्तो भएर। ए तातिन दिनुपर्छ। यस्तो चिसोमा नि स्टार्ट भयो। ओ के भयो के भयो, टिकटिक आवाज आउँछ त्यहाँ।
कता कता फोन गरेर हिजोको केटाहरू अनि यो यताबाट सक्ने रहेछ भनेर।
अर्को एउटा ब्याड न्युज, ट्राइपोडको आधा भाग चाहिँ कहीँ झऱ्यो। यतै 10-11 भइसक्यो, 10 बजेर 11 मिनट गइसक्यो। यहाँ त छैन क्या। अघि त माथि भिडियो बनाउने बेलै कतै खसेछ। अब के छैन, धन्न दुईजना छ, अब एकजनाले रेकर्ड गरिदिनु मिल्यो नि त केही काम गरे बेला। ल अब हामी हाइक सुरु गर्ने बेला भेटौँ। ल आमा गएकै हस्।
10:21।
10:21बाट पाङसाङला पासबाट सुरु पाल्डोर बेस क्याम्पसम्मको ट्रेक। जहाँसम्म हुन्छ जाने, त्यहाँ पुग्सी सुत्ने। फर्स्ट भर्याङै डेन्जर थियो यार। अब यही डाँडा हो भने होइन, त्यही हो कि कस्तो घुमाउरो कि देखेर। हैट, हिँड्ने 1 घन्टा भइसक्यो, त्यत्तिकै कति नै सकाएन हामीले। अब टन्ने मान्छेहरू चाहिँ त्यो खै विश्वकै सबसे ठुलो क्रस र ऊ परको डाँडामा ऊ पर त्यही इसने करेक्ट पोइन्ट गरेर चाहिँ छैन। त्यो डाँडासम्म जाँदैछ अरे। के उता हो, उता चाहिँ टावर रहेछ। अनि अर्को मेन कुरा हामीले पानी पनि ल्याउनु बिर्सेछ, खाली बोतल मात्र बोकेछ। ओठ सुकिसक्यो। दाइ त के हो आम्मा। म चाहिँ यता राउटे जान्छ। अँ मिल्छ। गाह्रो चाहिँ गाह्रो छ, बाटै छैन, यस्तै यस्तै हिँड्नुपर्छ। अलि बजेट छुट्या छ अरे, अब अलि पछि मजाकै बन्ला कि।
बिरामी भयो भने के गर्नु त?
ल केटा यता पानी भेटाएको छ, पानी खाएन भने चाहिँ बिरामी हुन्छ त।
अति नै भएको हो।
अति नै भयो नि होइन? औषध छ मसँग
खै यहाँको पानी त नखाऊ भन्छ तिमीले भन्न त यार, बिरामी होला फेरि।
होइन, के हुँदैन। एउटा औषध लेखा के क्लोरिन के भन्ने दिदीले हालेको थियो।
यो कता
यहाँ अलि किराहरू रहेछ, अब त्यो खाता बोकेको थियो, खाता लगाएर अनि अलिक सफा पारामा झाल्नुपर्छ।
यो चाहिँ सानो खाले कुल्लो हो, ठुलो चाहिँ यो
अनि त्यसपछि औषधि हालेर 30 मिनटपछि जति खानुपर्छ।
सफा हुन्छ।
अब पानी भरेर फेरि लाग्दै अहिले नै खानु त मन लागिरह, फेरि त्यो औषधिलाई वर्क हुनु 30 मिनट जति लाग्छ होइन, यत्तिकै खायो भने त बिरामी हुन्छ। बहिनीहरू चाहिँ हामीले भिडियो बनाइन्छ भने हामीलाई कुरेर बसिरहेको छ नि, त्यसैले दाइले त्यहाँ टक्क भिडियो बनाइदिनु भयो, त्यसमा 1 घन्टा जति गयो होइन।
त्यो बहिनीहरूले 2 घन्टा जति कुऱ्यो हामीलाई यार।
ए अँ
गाउँघरको
सिधै हिँड्ने ठाडै,
खै त बाटो यहाँबाट होला नि,
खोइ त्यस्तो नहुनु, तपाईँको भरमा आएको खोइ त बाटो नहुनु।
ट्याक्कै गर्न पायो भने चाहिँ भोलि सजिलो हो।
यो कटेर अर्को पहाड, लास्टको त्यो घामला पहाड कटेर अर्को पहाड जानुपर्ने आज पुग्छ होला राति।
त्यो पुग्यो भने चाहिँ त्यहाँ पुग्यो भने चाहिँ सजिलो क्या
क्याम्प 1 क्याम्प 2 हो,
हो।
अलिक बोर्ड सोर्ड चाहिँ छैन रहेछ, अब एकजना गाइड चाहिँ चाहिन्छ यता। क्याम्प 2मा पुग्यो भने त सब सामान त्यहाँ राखेर माथि घुमेर मात्र आउने होइन। ठिक छ, एकछिन राखौँ कि यार, त्यो धुलोहरू सब मुनि जाओस् है, धुलोहरू चाहिँ छ।
कि फेरि डबल हान्ने हो।
कस्तो
म आउनुपर्छ लिन,
यो चाहिँ लग्नु
हतार नगर्न। दुई छिटो छिटो हिँड्दो रहेछ, एक दुई पाइला सानो बित्तिकै थकाइ मार्नुपर्छ क्या, रेस्ट गर्नुपर्छ। हामी चाहिँ रुबी खोज्ने क्रममा चाहिँ उल्टो बाटो आएछौँ क्या, अनि तलतिर के जाने भनेर यहीँबाट क्लाइम्ब भनेर आइदिएको हामी चाहिँ। बिस्तारै आऊ ल, खै हात देऊ त।
पर्दैन पर्दैन,
झोला झोला याद गर, झोला झोलाले हान्छ क्या भित्तामा।
झ्याक्ने हुस्सु आउँदैछ है। त्यो गोठालोहरू नभएको छ भने चाहिँ यहाँहरू चाहिँ मतलब लाइक क्याम्प छैन भने चाहिँ बस्नुलाई देखिरहेको छ कि छैन। ऊ पर दुइटा छ, तर अहिले अझै बाँकी छ क्याम्प 1 पुग्नु। हुस्सो लाग्नु थाल्छ कि, तर त्यति बेर लाग्दैन होला। Let's see. Paldor base क्याम्पको बाटो चाहिँ यस्तो छ। अब नयाँ नयाँ ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ यो रेकमेन्ड गर्दिनँ, अलि हाई एल्टिट्युड टोलरेन्स पनि चाहिन्छ। यहाँ नै अहिले हामी 4000 माथि नै हिँड्नु हो, गाह्रो छ बाटो, एकदम गाह्रो, एकपल्ट पुरै भिड छ। 4 बजी चाहिँ अब एक ठाउँ क्याम्प स्पट हेरेर क्याम्प गरिहाल्नुपर्छ। ल ल आउनु आउनु दाइ। ल यो डाँडा पनि सकाइसक्यो, तर अझै बाँकी छ क्या, हिमालहरू देखिरह, एल्टिट्युड नै डेन्जरमै आइसक्यो। अब हिँड्दै गर्नुपर्छ, अझै क्याम्प स्पट आएकै छैन। हैट, तपाईँहरू त्यो पाँच पोखरीको भर्याङहरू देखेर तर्सिन्छ, त्यो कहाँ कहाँको भर्याङ यतिकै मान्छेले बनाएको भर्याङ हेरेर तर्सिन्छ।
हामी अहिले
अब यहाँ हेर्नु है, यहाँ अब त्यहाँ बिचबाट चढेर जाने हामी लास्ट रे।
कालो भिड
अब डाँफेहरू उडिरह, आवाज सुनिरह होला। अहिले हामी 4500 मिटरभन्दा चाहिँ माथि आइसक्यो। यहाँ पछि त यो बेला चाहिँ 40 कति 5000 पुग्ला नि, 5000 चाहिँ होइन, 4800।
45 4500भन्दा माथि नै छौँ हामी अहिले।
वेट, अब कहिले पुग्ने यार क्याम्प चाहिँ, त्यहाँ त रेकर्ड नै गर्नु मिल्दैन होला, त्यहाँ त सिधा आफूलाई बचाएर हिँड्ने मात्र। हुस्सु आइरहेछ।
ऊ रहेछ अब चढ्नु पनि।
लगाएको टोपी खस्ने नि बाटो हेर्दा है।
अहिले चाहिँ 25% जति कट्यो भनौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो मेन। ल सकायो हामीले, आइदिनु। यहाँ चाहिँ फेरि तपाईँले भनेवाला बाख्राको होला नि यो, त्यो ठुलोवाला,
जङ्गल होरल
त्यो चाहिँ त्यो हरन होरल,
होरल। ओहो भर्खर हिँडेर रहेछ यार, कथा नै हिँडेछ नि।
त्यही त
मैले त्यही भएर नबसौँ भने कि तल ढुङ्गा पठाइदिन्छु कि यिनीहरूले
यहीपट्टि गएको छ, तर उतापट्टि गयो।
होइन।
हात टेक्दै जानुपर्छ होइन। अब एकछिनमा क्याम्प लाउने ठाउँ भेटेपछि भेटौँला।
अनि त्यो त आइस हो, अलिअलि माथि मात्रै उसो त्यो
हैट, त्यो भर्खरै चाहिँ हामी त्यो डेन्जर भिड चढ्दा यता के जनावरको सामना थियो, हामीले कराएपछि भाग्यो।
खानाले कतिको साथ दिएला हेर, हामी धेरै नजिक आइसक्यो नि।
खानाले त साध्यै हाल्छैन, भोलि त हामी फर्किने होइन। चाउचाउ नै अनि 10 प्याकेट बोकेको छ हामीले।
हिउँ चाहिँ छुनुपर्छ है,
हिउँ त छुइन्छ,
त्यहाँ पुग्न नसक्ने हिउँ त छुने हो,
त्यहाँ त पुग्नु सकिँदैन।
सके माथि टपमै जाने हो नि।
राइट, ट्रेकिङको लागि त पर्मिट चाहिन्छ नि त्यहाँमा जान्न। ल अब क्याम्प स्पट हेर्नु, यहाँ भनिसक्यो त उसले भिडियोमा।
भिडियो नगर्ने नि बरु। ए हो, ए
उता नि त्यो गिद्ध बसेको जस्तो देख्ने कि त्यो ढुङ्गा। यहाँबाट गएर हामी यतापट्टि लाग्नु पऱ्यो नि, उतापट्टि छैन बाटो।
अँ दाहिने साइड हो।
क्याम्प स्पट त्यो उता
ऊ त्यो ऊ छ नि, त्यो के त्यो के अरे डेजर्टको यो डेजर्टको त्यो पहाड जस्तो हो, त्यसकै कुनामा हो कि
अलिकति सेतो भएको देखेँ। ए मान्छे
त्यसको उयो यो डाँडा कालो डाँडो ठ्याक्कै पछाडि।
अँध्यारो चाहिँ हुनेछ।
हाम्रो टार्गेट पोइन्ट चाहिँ त्यहाँ हो,
हिउँ त छोइ त हालेन अब यार।
हाम्रो टार्गेट पोइन्ट त्यहाँ हो, सक्दैन होला त्यहाँ पुग्न अहिले।
ड्रोन त स्लिपिङ ब्यागमै हालेर सुत्नुपर्छ, नत्र चार्जै हुँदैन बिहान। पावर ब्याङ्क आज सुत्दा चाहिँ अलिक दुख्छ जिउ। आमा हजुर
यहीँ बस है, म अब फोटो हान्छु। त्यो सनसेटको भ्यू अब
यत्रो आउँछ सोचेको थिएन।
आमामामा खायो, देश खाने भयो यो फोटोले।
अनि त्यहाँ माथि नै अनि त्यो ल अहिले हामी डेन्जर भ्यू आउने ठाउँमा आइपुग्यौँ। यता एनिमल फुटप्रिन्ट्सहरू चाहिँ टन्ने छ, अनि काठ पाउने ठाउँ नै छैन जस्तो लाग्यो। रुखहरूलाई अलिक रुखहरू लिनु भयो अलिक मुनि नै जानुपर्छ। ल अब हेर्नु त ल, दाइ अर्कै जोसमा छ क्या, दाइलाई मुनि पाङसाङमै गाह्रो भयो हुन्न। त्यसो भए त नि भोलि माथि गएर नि फेरि मुनि आएर सुत्नु पऱ्यो नि होइन? के गर्ने दाइ, सनसेट भइरहेछ, क्याम्प हानिदिने यतातिर कि? ल त्यहाँ मुनि चाहिँ माइन रहेछ नि, त्यहाँ माथि मान्छेहरू क्याम्प लाएर बसिरहेछ। त्यहाँ त उनीहरू त ग्रुपै होला, माथितिर घर पनि रहेछ। त्यो घर चाहिँ होइन, त्यो के कम्पनीकै के हो। हामी त्यति मुनि त जाँदैनौँ, यहीँ खोलाएर रहेछ अलिकति। अब आजलाई चाहिँ त्यो स्टोभमै बाँच्नु पऱ्यो। अब खाना खाँचो छैन, त्यो पानीको अलिक गाह्रो थियो, पानी नै पाइहाल्यो होइन।
तातिन्छ पानी, लो टाइम लाग्छ पानी तातिनु, पानी तातिने के
औषधि हाल्ने नि, औषधि हाल्ने, तात्तिनु त टाइम लाग्छ।
सकिएला स्टोभले।
स्टोभ अब हेरौँ, सक्नु त सकेला, तर अब हुन त आज अनि भोलि बिहानको लागि मात्र हो क्या चाहिने। पानी भएपछि त भोलि बिहान चटपटे खाइदिनु हुन्छ होइन, के छ र। अब उता हेर्नु त्यहाँ पिङ्क पिङ्क पर्पल कस्तो देखिरहेको। मैले यतिको एडभेन्चर गर्छु चाहिँ सोचेको थिइनँ। अब एथ वन्डर अफ नेपालको दाइहरू चाहिँ अब त्यहाँ सिङ्ला गएर अलिकति गाह्रै छ भन्नुभयो, तर सिङ्ला चाहिँ लाइक अलि नुब्सहरूको लागि छ, रियल एडभेन्चर चाहिँ यहाँ रहेछ होइन। देखिसक्नुभयो कति छ त, मैले त्यो रेकर्डै गर्नु सकेन, त्यो पुरै चार खुट्टै हात पाइले टेक्नु पऱ्यो। त्यहाँबाट काटेर यहाँ ल्याउने कि त्यहीँ बस्ने?
यो साइडमा दाउरा चाहिँ अलिअलि छ होइन, अनि हामी भोलि बिहान चाहिँ उ त्यो ग्लासियरमा जाने हो। टेन्ट त्यहीँतिर हाल्ने हो, पानी बोक्न पनि सजिलो हुन्छ। दाउरा बरु यही टुक्राहरू लगेर त्यहाँ लगेर बाल्ने होला।
यो क्याम्प स्पटदेखिको भ्यू अलिअलि अलिअलि झिकझिक भइरहेछ। एल्टिट्युड धेरै माथि आयो नि त।
भोलि बेलुका यहाँ हुसो हो र अनि त यहीँ पानी नै पर्नु सक्छ, ए पानी हिउँ पर्नु पनि सक्दो रहेछ। दाइ चाहिँ मुनि अलिकति दाउरा केही लिनु जानुभयो, म चाहिँ यता अब क्याम्प सेटअप गर्न लागेको। अब अलिअलि आइरहेछ, हरेक सेकेन्ड अझै चिसो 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 भइरहेछ कि। यति भएपछि त अनि हट अब यहाँ स्पाइसी हाल्दैछ मेरो चाहिँ, अनि सिन रामन पनि हालेछ मैले, त्यो बनाएर खानुपर्छ आज, किनकि फर्स्ट टाइम हो, अलि तातो त हुनु पर्ने होइन। ल टेन्ट चाहिँ यता छ, ड्रोन अनि ब्याट्रीको सामान चाहिँ सब भित्र राख्ने, आफूसँग सुताउँछु म, अनि अरू त सब बाहिर। अनि यो टेन्टको सामान मुसा कहाँ आउँछ?
मुसा आउँदैन नहोला नि यस्तो ठाउँमा त।
ओइ हिमाल हेर्नु न, एकछिनपछि तारा त डेन्जर आउँछ।
अहिले फोटो हान्नु
ल अब आगो बालौँ। ल आगो बलेको अवस्था, बल्ल तल्ल चौचौ निस्किसक्यो। कस्तो हुन्छ आज रिभ्यू दिउला चौचौ नि। पानी लिएर आए, पानी फेरि यहाँतिर यो नि भित्र हाल्नु पऱ्यो। ब्याट्रीहरू नो कम्प्रोमाइज। पानी तपाईँ यति भएपछि वान नाइटको लागि त पुग्ला दुईजनालाई, पकाउनु मजाले जान्छ। स्ट्यान्ड भए ट्राइपड भए चाहिँ धेरै सजिलो हुन्थ्यो होइन। म त्यो कुनामा सुत्ने, त्यो कुनामा मैले कसरी अटाउँछु, तातो भएपछि त अलि सजिलो हुन्छ होइन। उहाँले टिभीएसको ल्याउनु भएछ क्या, अनि यहाँपट्टिबाट चाहिँ हावा नआओस् भने हावा छेक्न म बसिरहेको छु यसरी। उहाँ दौरा लिनु जानुभएको, यहाँ बलिरह दुवाले धन्न मऱ्यो, तर उयो आँसु आगो बाल्न सफल भए। ओहो यो टिप त कहिल्यै बिर्सिँदैन यार। आमामा मजा आउँछ होला खानु अब।
कति बुवा र आमाले पकाएर खाना खाने त यार।
अन्त यस्तो ठाउँ आएर यहाँ स्पाइसी Spicy quick noodles.
यो हो नि यार जिन्दगी एक्सपिरियन्स गर्नुपर्छ क्या। ओ चचा हाल्दै त तिम्रो हातले भएन त खै
ल हाम्रो रम्बा प्लस क्विक चौचौ बत्ती छेकिरहेछ तर देख्छ यार।
मान्छे वाइल्ड पिरो रहेछ नि त यो त।
ठिक्क छ, मिठो।
घोडा
सेटअप चाहिँ यस्तै छ र मैले त्यो यो चाहिँ फुलेर लाइक म्याट जस्तो हुन्छ। यहाँ ड्रोन यहाँ छ, चार्ज गर्ने छ भित्र राख्ने हो। एउटा एउटा बोतल चाहिँ आफ्नो स्लिपिङ ब्यागभित्र राखेर सुत्नुपर्छ एकचोटि, नत्र भोलि बिहान पानी नै पाउँदैन। दाइ चिया बनाइरहनु भएको छ। ओइ अलिक गाह्रो भयो।
आइज न आएको मान्छे।
ल चिसो मोजा फेरेर तातो मोजा चाहिँ लगाइहाल्नु पऱ्यो। बाहिर शीत पर्न थालिसक्यो, अब यहाँ भित्रको हालत चाहिँ के हुन्छ भोलि बिहान हेर्नुपर्छ। ल अब भोलि बिहान भेटौँला। ल साथी अहिले चाहिँ कति 5 10 20 त्यस्तो भएर होला, उठिसक्यो। 8 घन्टा त सुत्यो सुत्नु त। यहाँ पुरा बाहिर शीत छ, बाहिर केही देखिरहेको छैन। अब एकछिन हामी अझै कुर्छौँ अनि के चिया खाएर जाने कि के गर्ने, खाली चिया खाएर हामी पाल्डोर बेस क्याम्पतिर लाग्छौँ। राति चाहिँ अलिक खुट्टा चाहिँ चिसो भयो, नत्र दाइले त सिरक नै लिएर आएछ, अनि दाइलाई ठिक्क आज चाहिँ मजाले सुत्यो। ल एकछिनमा भेटौँ ल। यताको चिसोमा आगो बाल्न सफल भएँ, भ्यू चाहिँ राम्रै आइरहेछ। अब एकछिनमा चिया बिस्कुट खाएर हामी निस्किनुपर्छ।
ल हामी निस्किदिएको है, अब ऊ त्यहाँबाट माथि जानुपर्छ आज। हिजो जस्तो क्लाइम्बहरू चाहिँ छैन रे, अब हेरौँ। हिजो राति देखाएको चाहिँ त्यहाँ टेन्ट चाहिँ होइन रहेछ, त्यो घरै रहेछ खै।
यो तपाईँहरूले यो दृश्यमा देखाइरहेको यो चाहिँ तपाईँहरूले यो दृश्यमा देखाइरहेको यो चाहिँ माइन कम्पनी हो। यो अहिले चाहिँ बन्द रहेको छ। हामी योभन्दा माथि अहिले माथि ग्लेसियरसम्म पुग्ने प्रयास गर्छौँ। हेरौँ, हामी हिजो राति उयो माथि हामी क्याम्प आएर बसेका थियौँ है गाइजहरू। ल हामी तपाईँहरूलाई माथि ग्लेसियरतिर पुगेपछि फेरि देखाउने कोसिस गर्नेछौँ।
यहाँबाट चाहिँ क्लियर देखिरहेको। अहिले चाहिँ जाँदै गर्दा त्यहाँ चाहिँ हामी हिजो टार्गेट गर्नु खोजेको क्याम्प 2 रहेछ होइन। यताउता नभुल्यो भए त छिटै पुगिन्थ्यो अरे। अब यहाँबाट भएर त्यहाँबाट सिधा माथि जानुपर्छ। यता चाहिँ यस्तो छ है, अनि यहाँबाट अलि टिप्नु अलि डेन्जर होला, अलि उतातिर खोज्नुपर्छ। अब आइस फुटाएरै पग्लाएरै चौचौ बनाउनुपर्छ। ल यता सब चार्ज हुँदैछ, यता चौचौ हालिसक्यो, पाक्दैछ पाक्दैछ। 9:30 त भयो होला।
है।
ओ भयो भयो पुग्यो पुग्यो। ल सिन ऱ्यामन प्लस अरू पनि के के छ।
यहाँ भिसा खाऊ सर्केला
आज चाहिँ मजाले पाक्यो, हाल्ने हाल्नु मजाले चेतियो।
तर्सेँ म त।
अहिले 9:22 लन्च हानेर हामी हिँडिसक्यौँ। अब हजुर
पेटै फुट्न लाग्यो, झोल धेरै खाएर पेटै फुट्न लाग्यो।
मैले पो धेरै खाएँ त तपाईँभन्दा अझ। हैट ग्लेसियर त कहाँ हो कहाँ हो अझै। अलिकति सास त लाग्ने छ, थाक्ने छ छिटै। तिहारको बेला हिउँ पर्ने लेभलमा आइसक्यो क्या हामी। ल अहिले हामी एउटा डेड एन्ड टाइपकैमा आइसक्यो भनौँ। अब हिजो चढे अनुसार सक्न सक्छ, तर फेरि हामीलाई खाना पुग्दैन क्या फर्केपछि, होइन फर्केपछि फेरि त्यहीँ बस्नुपर्छ।
छैन हो
अब यहीँसम्म हामी त यहाँदेखि त के हो बाटो त नि, यस्तै हो बाटो। दाइले भने चाहिँ ऊ पर अरे क्या, त्यहाँ मुनि छ ग्लेसियर, त्यहाँ नि होला एउटा ग्लेसियर। हट ल एकछिन यहाँ भ्यू इन्जोय हानिदिउँ, अनि त्यसपछि हामी निस्किन्छ। तर सिङ्लाबाट यतिको चाहिँ अब देख्दै देख्दैन कि होइन।
सिनाबाट सबै भ्यूहरू टाढा हेरेको पुरै टाढा,
यो पनि साह्रो भइसक्यो होला। हैट साह्रो न साह्रो हिउँ त।
पुरै चोर हो यो, पुरै।
यहाँ चाहिँ दुई ठाउँ डाइनामाइटै पड्काएको छ, त्यहाँ माथि पनि छ, त्यहाँ माथि पनि छ।
रिस उठ्यो यार मलाई त, लास्टै रिस उठ्यो यार।
पुरै यहाँ रुबीहरू हेर्न सक्छ।
यसरी कहाँ चोर्नु पाउँछ त यार मान्छेको यार।
यसमा चाहिँ अलि रहेछ, तर त्यो बाहिरको यता ठुल्ठुलो हुन्छ, त्यो सब चाहिँ निकालेर गएछ। त्यहाँ माथि अर्को ब्लास्ट पोइन्ट
अहिलेसम्म कसैले पनि यो ठाउँमा यत्रो चोरी भइसकेको रहेछ, रुबीको चोरी भइसकेको रहेछ।
तारै छ क्या त्यहाँतिर। यहाँ चाहिँ डेन्जर, अनि यहाँ चाहिँ हिउँ चितुवाको खुट्टाको डाम छ। एकछिन यहाँ छ अलिक क्लियर अब कि होइन। कस्तो यहाँ पाहाडहरूमा केही न केही त छ क्या, हेर्नु यस्तो बिगारेको क्या यो हो न हो बदल कि त्यो ठुलो बाख्राको काम हो। वेट, अब हामी सकेसम्म छिटो क्याम्पमा गएर प्याकअप हान्नुपर्छ।
यसलाई देखेपछि चाहिँ यो एरियामा रुबी रहेछ भन्ने कुरा थाहा हुन्छ अनि उनीहरूले त्यो खन्नुहुन्छ।
क्याम्प जस्ताको तस्तै छोड्दै Let's go. यहाँ आफ्नो पन्जाभन्दा ठुलो हो क्या, माथितिर पनि थियो। भर्खरै माथिबाट गएको जानु त गएको, हामी आउनुभन्दा अगाडि गएको। फ्रेस फ्रेस फुटप्रिन्ट्सहरू छ क्या।
हेलो हेलो नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। म चाहिँ अहिले ठ्याक्कै प्याल्दो पिकको ठ्याक्कै मुनितिर छु। हामी चाहिँ अहिले ठ्याक्कै हिउँ सुरु भएको ठाउँमा आइसकेको छौँ। ठ्याक्कै यहाँ चाहिँ अहिले म तपाईँहरूलाई रुबी खनेको ठाउँ हो यो चाहिँ। उयो यहाँ थोरै पहिरो जस्तो झरिरहेछ नि, यो पहिरो होइन, यहाँ चाहिँ रुबी खनेको ठाउँ है। यो क्रिस्टल होइन है, नझुकिनु होला, यो चाहिँ पुरै रुबी खनेको ठाउँ हो यो। यहाँ दुई ठाउँमा छ। यो चाहिँ पहिलो खानी यो हो, अनि दोस्रो खानी योभन्दा अलिकति पर छ नि, त्यो पहिरो खसेको जस्तो, तर यो पहिरो होइन है, मान्छेले खनेर निकालेको। म अहिले तपाईँहरूलाई त्यहाँको सुरुङभित्र पनि गएर भिडियो देखाउने कोसिस गर्छु है त।
रेन रहेछ क्या। अब यता चाहिँ फेरि ट्रायलमा आइसक्यो हामी। यहाँदेखि चाहिँ अब अलि उकालो छ, त्यसपछि टेन्टमा गएर क्याम्पहरू पुरै प्याक गरेर निस्किन्छौँ हामी। ल बल्ल क्याम्प साइटमा आएँ। केही कुराले छोएको जस्तो त देखिँदैन। कफी
होइन कफी छ।
डेन्जरै बल्ने रहेछ। अब यहाँ कफी बनेपछि यो टेन्ट प्याक पुक गरेर निस्किहाल्नुपर्छ। ल कफी चाहिँ बन्यो है, हातमा लाग्ने, म चाहिँ यसमा खाने। त हाम्रो यस्तो प्लान भएको होइन, अब यो प्याक गर्नु त टाइम त लाग्छ, अनि फेरि त्यो अब आजै उतै घरै पुगौँ भने कि
दाल भात खान मन लाग्यो। आज कति दिन भयो हामी दाल भात दुई छाक भयो।
त्यसैले अब खै भइहाल्यो।
आज साँझ पनि खाएको छैन।
अब नरोकी जाने हामी, अँध्यारो भयो नि हिँडेरै मुनि नै पुग्ने। अब बिचमा खाना भोक त लगाइहाल्छ, त्यसैले अहिले बनाएर खाने रे कि। अब दाइ मुनि पानी लिन जान्छ, म त्यो जेलसम्म यो सब प्याक गर्छु। यो स्लिपिङ ब्याग यिनीहरू प्याक गर्नु जतिको झ्याउ अरू केही लाग्दैन यार। स्लिपिङ ब्याग भयो, अब अझै बाँकी छ हौ। 3 त यतै बज्यो,
3 बजिसक्यो।
2:30। अब निस्किने बेला त 3 भइहाल्छ। ल अहिले चाहिँ हामी यो चिया सिया खाएर, ए चिया चाउचाउ खाएर प्याकिङ हानेर हिँडिसक्यो। ट्याक्क 3 बजे निस्किरहेछ हामी।
ब्ल्याक कफी भन न, अलि स्ट्यान्डर्ड सुन्छ।
ब्ल्याक कफी। अब एउटा डेन्जर भिड छ, त्यसपछिको अरू त त्यो सिम्पलै हो। चढेपछि तर झर्नु चाहिँ अलिक गाह्रो होला खै, अब उतै पुगेपछि मात्रै थाहा हुन्छ। ल फर्स्ट उकालो चाहिँ सकाइसक्यो होइन। नि अझ हिजो हामी हिँडे भएको नि अलिअलि हिउँ चाहिँ परेको छ। अझ अब यसपछि छ डेन्जर ओह्रालो, त्यसमा चाहिँ भिडियो बनाउनै मिल्दैन। ल यहाँबाट हो डेन्जर ओह्रालो। र मैले एउटा भिडियो बनाउने तरिका त पाएन, यहाँ टी सर्टमा झुन्डाइदिएको क्यामेरा यो फोल्डिङवाला छ नि त। ल यत्तिको भएपछि चेस्ट ट्र्याप भएको जतिकै भएन, अब जस्तो आउँछ त्यस्तै हालिदिन्छु। चेस्ट ट्र्याप भए तपाईँहरूलाई पर्फेक्टवाले आउँथ्यो होला, अहिले नि कस्तो आइरहेछ कि। हट दाइ त अनि आम्मा उतै पुगिसकेछ। दाइले फेरि मलाई टेन्ट अलि भारी भएर गाह्रो भएर थियो कि, अस्ति मुस्ताङमा दुखे जस्तै ढाड दुख्नु थाल्यो कि अप्पर ब्याक, अनि दाइले बोकिराखे सब। यहाँबाट तल हो कि यहाँ भयो तल। ल दाइले भने अनुसारै गर्ने हो, मैले गर्दा पहिरो चाहिँ जान्छु कि यार। हट हट, हिजोभन्दा त अलिक ठिकै लाग्यो, सजिलै लाग्यो। हट न ढुङ्गै भाँचिरहेको, कस्तो हो यस्तो स्टोरी। मैले गर्दा दाइको टाउकोमा चाहिँ ढुङ्गा लाग्ला यार, बिस्तारै हिँड्नु पऱ्यो। पक्का ढुङ्गा कुन हो कच्चा ढुङ्गा कुन हो हेर्दै थाहा नै नहुने क्या। कताबाट ल दाइ झन् 4 वर्षपछि एल्टिट्युडमा अरे, दाइलाई राति राति मात्रै गाह्रो हुनेछ, नत्र त धुस्नु हिँड्दिने रहेछ नि।
यताबाट
हट सक्यो। कता हो
अगाडि
त्यो झर्ने बेला त त्यत्तिको केही देखेन यार, चढ्दा चाहिँ अलि डेन्जर।
थिएँ
तपाईँ त अनि हिजो नि दुई खुट्टै हिँड्नु थियो नि।
खुट्टा चाहिँ गल्यो क्या अब त, गल्दै
ठ्याक्क उल्टो खुट्टा सार्दो रहेछ क्या तिमीले यस्तो ठाउँमा, त्यही भएर गाह्रो भयो।
अब काटेको नै काटेको नै भयो त।
अनि खुट्टा उल्टो सालेको यहीँबाट
हैट झ्याक्ने
होइन, अनि यहाँ यस्तो हान्ने यस्तो हान्ने, त्यहाँबाट यहाँ पुगिहाल्यो नि।
हैट दाजु त नि यहाँ हो गाह्रो। यहाँ नि चार खुट्टै टेकेको थिएँ यार मैले, के के
हो उकालो आउँदाखेरि अझ ओह्रालो झर्दाखेरि झन् गाह्रो हुनुपर्ने हो नि। आज एक्सपिरियन्स भइसक्यो क्या यसको मतलब।
त्यो त मलाई पनि लागेको थियो झर्ने बेला चाहिँ लास्टै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर अलि त कहाँ खुट्टा राख्नु थाहा भयो क्या। ल त्यो ढुङ्गाको पहिरो जाने ठाउँ चाहिँ आयो। फोहोर चाहिँ टन्नै गर्थ्यो केटाहरूले अब कसले हो हेर्नु त नि आम्मामा हैट यस्तो गर्ने हो भने डाँफे डाँफे 1 2 3 4 चारवटा डाँफे। अस्ति चाहिँ हामी कहाँबाट आएको थियो र? तलबाट आएको कि के हो? चढायो जस्तो लाग्यो यो ढुङ्गा। ऊ यहाँ डाँफेको गुडै हो नि त यो त। यहाँ मान्छे अब त्यति आउँदैन त्यसैले। ल अब चाहिँ देखेँ, अब चाहिँ प्यान्ट माथि सार्नु पऱ्यो। दाइले फेरि के भेट्यो कि? कुनपट्टि फर्केको थियो? उतापट्टि फर्केको थियो। आमा यता यो रुबी यो ढुङ्गातिर छ क्या है, रातो रातो छ टन्ने। हैट अये हातमा नि पर्नु थाल्यो अब के भयो। क्याम्प 1 चाहिँ ऊ पर छ होइन, यता चाहिँ 441 नै पुगेछ। यता क्रस पनि देखिरह अब त। अब यहाँ एकछिन ब्रेक लिएर हामी अब गुटुङ टुङ हिँड्ने।
पछाडि खतरा भिड छ त।
अब चाहिँ भएको जति सब खाइसक्यो हामीले, अब सुक्को केही छैन। अब त जसरी भए पनि मुनि पुग्नै पर्छ। तपाईँलाई त एभरेस्ट बेस क्याम्पतिर लग्यो भने त तपाईँ त चढिदिन्छ होला गएर।
चढ्छु म त, म यो प्याल्दो बेसमा आधीसम्म त्यतिकै जान्छु भन्ने हिँड्ने मान्छे अनि बिना इक्विपमेन्ट
जानु त गइयो, अलि पुग्नु चाहिँ पुगेन।
होइन। मेरो त चित्त बुझ्यो, एकदम बुझ्यो। त्यहाँसम्म पुग्ने चाउचाउको भरमा अनि सब गरे हामीले, धेरै गरे हामी चाउचाउको भरमा। त्यहाँतिरको भ्यू पनि हामी देखाउने प्रयास गर्नेछौँ।
सनसेट त हुन आँट्यो दाइ, हेर्नु ल। अब त गाह्रो बाटो त सकिसक्यो होइन। यहीँ त हो नि, ए यो त गएकै छैन। यसलाई त एक्सन मोडमा बनाउनु पर्छ हौ। म त स्लो मोसनमा जाने हो। यो नि टाढोबाट त उस्तो गाह्रो देख्छ हौ। ए बिस्तारै दाइ आउँदैछु म नि, आत्तिनु चाहिँ हुँदैन रहेछ। अनि कहाँ कहाँ खुट्टा टेक्ने त्यो हेर्नुपर्ने रहेछ, त्यसपछि त सजिलै रहेछ। अलिक खुट्टा चाहिँ दुखिरहेको नत्र उफ्रिने हुन्थ्यो। हैट यसपछि अझै लास्ट एउटा बाँकी छ होला कि, मलाई त्यस्तो लाग्यो। हैट भ्यू त नि सनसेट त हुन आँट्यो है, भेट्दैन। आमामा यति कडा देखिरह यार। अब कहाँ माथि जानुपर्छ अझै हामी? उता छ त्यो क्रस के के दामी देखिरहेछ यार सनसेट त यहीँबाट। अझै उताबाट चाहिँ राम्रो, अझै राम्रो देख्थ्यो भन्नुहुन्छ दाइले, तर अब के गर्नु भाग्यमा यही रहेछ त नि। यो नि अहिले हेर्न सक्नुहुन्छ उताबाट।
म चाहिँ अहिले ठ्याक्कै मर्सुङ डाँडाको ठ्याक्कै पछाडिको भेगमा छु। मर्सुङ डाँडाको आसपासबाट देखिने यो मनोरम दृश्य हो, तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ। तपाईँहरू यदि रुबी भ्याली ट्रेकिङको पाङसाङ पास भएर कोही पनि ट्रेकिङ गर्न आउनुहुन्छ भने प्लिज यहाँबाट देखिने सनसेटको भ्युजहरू चाहिँ यस्तो मनोरम दृश्यहरू चाहिँ मिस नगर्नु होला। प्रायः मान्छेहरू रुबी भ्याली ट्रेकिङ ट्रेल गर्छु भनेर आउनु हुँदो रहेछ, अनि बाइकमा गाडीमा सरर आउने, पाङसाङ टपमा यताउति हल्का फुल्का हेर्ने अनि त्यहाँबाट जाने। त्यो गर्दाखेरि तपाईँहरूलाई के हुन्छ भने रुबी भ्याली के नै हो र, रुबी भ्याली जब यति त रहेछ भन्ने किसिमको एउटा न्यारो एउटा के भन्छ एउटा न्यारो फिलिङ हुन्छ क्या। तर रुबी भ्याली त्यस्तो होइन नि। तपाईँहरू पाङसाङमा एक नाइट बसेर भोलिपल्ट बिहानै तपाईँहरू एक नाइट अथवा दुई नाइटको लागि क्याम्पिङको लागि हिँड्नुभयो भने यस्तो मनोरम दृश्यहरू हेर्न पाइन्छ क्या। त्यसरी चाहिँ गर्नु होला। तपाईँहरू बाइकमा आउनु भए पनि गाडीमा आउनु भए पनि तपाईँहरू पाङसाङबाट चाहिँ माथि एक नाइट दुई नाइटको लागि ट्रेकिङ गर्ने हिसाबले चाहिँ आउनु होला। यस्तो यस्तो मनोरम दृश्यहरू हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।
एक्सन मोडमै ठिक छ होला। दाइले चाहिँ एक ठाउँबाट यो भ्यू दामी देख्छ भनेर यहाँबाट चढाउने भनिरहेको छ होइन। अब मलाई थाहा छैन त्यो कति वेल काम गर्छ। मेरो यो खुट्टाको यो भाग चाहिँ डेन्जर दुखिरहेको छ क्या हरेक पुससँग। सो उकालो चाहिँ अलि सक्छ जस्तो लागेन। यो ट्रेकिङ पोल हातमा पनि ठेउला आइसकेको छ यता, यहाँ आइसक्यो पानी पुगै आइसकेको छ। लुगामा शीत लाग्नु थाल्यो कि यो चिसो भएछ। टर्च चाहिँ निकालिराखौँ, अहिले फेरि अँध्यारोमा गाह्रो होला।
अब सिधै घर, अब सिधै घर जाने
यहाँ निकाल, माथामा बानिहाल्छ म नि, तपाईँ पनि निकालिहाल्नु। अहिले फेरि अँध्यारो हुने बित्तिकै त अब त 10 मिनटमा त भइ त हाल्ने होला।
हो। अब त यो जाने बित्तिकै अँध्यारो हुने।
निकालिहाल्नु न अनि
के
बत्ती।
बत्ती पर्दैन, म त मोबाइल छ त मसँग।
म चाहिँ मेरोमा त त्यो चाँच छैन, म चाहिँ टाउकोमा बानिहाल्छु। टाउको खुट्टा दुखाएको छैन भने त्यो फर्स्ट दिन लडेको, अब त बन्द भयो।
ठिक भयो नि स्प्रेले हानेर
ठिक छ। अर्को पालिदेखि त मैले बोकेको सब सामान बोक्ने होला नि तपाईँले नि, काम लाग्ने रहेछ होइन।
बोक्ने हो म त। अब त भयो नि,
चेत्यो अलिकति,
थाहा भयो। म पनि सिङ्गलै हिँड्न सक्छु होला यस्तो प्रिपेरेसन गरेर।
म नि सक्नु सक्थेँ तर अलिकति चाहिँ गाह्रो हुन्थ्यो। अब एक्सपिरियन्स भए त अब अरू ठाउँ त सजिलै लाग्ला।
यस्तो ठाउँमा गरिसक्यो तिमीले, अरू त सबै नर्मल के, सब नर्मल।
अरू ठाउँमा त सब बोर्ड हुन्छ, यहाँ त बोर्ड सोर्ड केही छैन, हिँड्ने ठाउँ केही छैन, अलिअलि मात्रै हिँड्ने ठाउँ नत्र त।
कस्तो ठाउँमा गएर आयो हामी यार। हिँड हेर्न फेरि तिम्रो, म त यहीँको लोकल भइहाल्छ, हिँडिहाल्छ होइन। तिम्रो हिँडाइ के कति हिँड्या कति हिँड्या आज यस्तो के, त्यस्तो डाँडा काँडा म गाडीहरू हिँडेको बत्ती झिबी झिबी यो
हजुर। ओहो यो भने तपाईँले
त्यस्तो खतरा रहेछ क्या। योभन्दा बढी कुहिरो लाग्छ भरे त। पुरै ठाउँमै पुरै मैदान, पुरै मैदान अनि अलिअलि टुप्पो देखेको ठाउँहरूमा गाडी हिँडेको जस्तो लागिरहेछ क्या।
हिँड्ने बाटो आयो, तपाईँले चाहिँ योबाट जाने भन्नुभयो होला नि होइन? हो सबै यहीँबाट छ। यो त दामी हो नि यार, यस्तो माथिदेखि त।
हो
यहाँ माथिबाट त मिल्की वे सब देख्दा हेर्छ नि। अब त चिसो लाग्यो, अब त रोक्नुहुन्न यार, अब त जे गर्ने रोक्नु चाहिँ हुन्न।
चिसोले अब ऊ त्यहाँबाट ऊ बाटै देखिरहेको छ त, ऊ अहिलेसम्म देखिरहेको छ बाटो। हामी आधी घन्टा जति लेट भयो क्या।
त्यो सेतो होइन,
देख्यौ तिम्रो बाटो? हो त्यही हो गोसाइकुण्ड जाने बाटो।
देखेँ।
मार्सुङ डाँडाबाट देखिएको यो अर्को हिमालको रेन्ज हो। यो चाहिँ सबभन्दा बिचको ठुलो चाहिँ लाङटाङ लुरुङ हो, जुन चाहिँ रसुवाको लाङटाङमा पर्छ। अनि त्यसपछि दाहिने साइडको दोर्जे लाक्पा, अनि त्यसपछि लाङटाङ लुरुङको देब्रे साइडको सबै माथि देखेको सबै रेन्जहरू चाहिँ सिसापाङमा रेन्ज हो, जुन चाहिँ तिब्बतमा पर्छ। हामी चाहिँ काठमाडौँबाट बाइकमा अथवा गाडीमा पाङसाङ आउँदाखेरि अथवा रुबी भ्याली आउँदाखेरि यो बाटो भएर आउने हो है।
फर्स्ट दिन खाएको पानीको कुण्ड यता, उता सनसेट पुरा गोल्डन भइरहेछ अब चाहिँ। Can't beat this experience. यो चाहिँ दाइले सर्टकट बाटो ल्याएर है। हट कता पुग्ने।
ओहो,
धन्न धन्न ढुङ्गा कतै लागेन यार। त्यहाँ टक्क अब त्यहाँ नि स्ट्रिट लाइट देखिरह। उता छ हाम्रो काठमाडौँ, काठमाडौँको उज्यालो त नि। ल साथी हो, बल्ल तल्ल पाङसाङला पासमा आयो। हजुर
झोला कति हलुका भएको त कि सामान झरेको।
तपाईँको खुट्टा अहिले त त्यस्तो भइरहेको मलाई नि, त्यो खुट्टा रिन्न भएन, चिसो टाइपको भएन, चिसो तातो कसो कसो भएर। टाइम चाहिँ कति भयो हेर्नुपर्ने यार। अरू मान्छे त को चाहिँ आएर होला खोइ, अरू मान्छे आयो त भन्थ्यो खोइ, यहाँ त बाइक साइक केही छैन है। ल साथी हो, ट्याक्क 7 बजी आइपुगेछ है। धन्न आमाले हाम्रो लागि ठाउँ राखिदिनु भएछ। सब सामान यता छ। बुट्स एकछिन बत्ती बालौँ न, बत्ती कहाँ। हट हट झ्याक्ने।
आयो my प्रभु।
कुरीहरू त गाडी नजाने हेर्छ त, नेपाली बोल्नु आउँदैन रहेछ। सक भएर म त। उहाँहरू चाहिँ कहाँ जानु आँटेको भने?
है अहिले भन्छ तिमीले त्यो ड्रोन सटहरू हेऱ्यो भने यिनीहरू दिमाग खराब हुन्छ।
झ्याक्ने खुट्टाको हालत हेर्नु त हाम्रो आमामा यहाँ दुखिरहेको छ क्या मेन त। तपाईँको त केही भएको छैन, तपाईँको त
मेरो खुट्टा केही भएन, यहाँ दुखेको, यहाँ स्पिड
11% चार्ज छ, नो टावर यता नि, टावर छैन।
जम्मा हान्ने डाइनिङतिर
चप्पल जुत्ता त सक्दैन यार म,
चप्पल
कुनैतिर होला नि।
यहाँ रहेछ।